हजुरबुवा उमेरका केपी शर्मा ओलीले सत्ता र प्रधानमन्त्री पदको दम्बमा नाति उमेरका जेनजी पुस्तासँग पौठे जोरी खेल्दा 27 घण्टामा घुँडा टेक्नु परेको छ। तातो खुन भएका जेनजी पुस्ताका हजारौं युवाको प्रदर्शनलाई तह लगाउन सोमबार गरेको बर्बर दमनको बदलामा यो पुस्ताको आन्दोलनले ओली पदच्युत भए। देश बनाउने जोस बोकेका कलिला युवामाथि गोली ताकेर गरेको नरसंहारले ओलीलाई देश छाडेर भाग्ने स्थितिमा पुर्याएको छ। शेरबहादुर देउवा, उनकी पत्नी आर्जुमाथि त कुटपिट नै भयो। झलनाथ खनालकी पत्नीमाथि पनि आगो लगाइयो। प्रचण्ड, माधव नेपाल लगायतका पूर्व प्रधानमन्त्रीका घरमा तोडफोड र आगजनी भयो। यो आन्दोलन यसरी अगाडि बढ्यो कि सरकारसँग असन्तुष्ट जेनजीले संसद भवन, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास, सर्वोच्च अदालत लगभग सबै पार्टीका कार्यालयमा आगजनी र तोडफोड गरे। उता प्रदर्शनकारीले जेलमा रहेका रवि लामिछानेलाई पनि निकालेका छन्। यस्तोमा जेनजीको आन्दोलनले 27 घण्टामा सिंगो देशमा कब्जा जमाउँदा वर्षौंदेखि नेपाली राजनीतिमा हालीमुहाली गरिरहेकाहरूको भागाभाग भएको छ। हो, जेनजीको प्रदर्शनको रापताप सहन नसकेपछि ओलीको सत्ता ढलेको छ। उनले जेनजी पुस्ता सामु घुँडा टेकेर पदबाट राजीनामा दिनु पर्यो। मंगलबार पनि दिनभरि प्रदर्शनकारी र प्रहरीबीच धेरै ठाउँमा झडप भयो अनि प्रहरीको गोली लागेर फेरि केहीको मृत्यु भयो अनि दर्जनौं घाइते भए। यसअघि सोमबार ओली सत्ताले दमन गर्दै 21 जनालाई गोली हानेर मारेको थियो। यसरी ठूलो सङ्ख्यामा मृत्यु र घाइते भएपछि आन्दोलनको राप झन बढ्दै गयो अनि यसैको झोकमा 27 घण्टासम्म चलेको जेनजीको आन्दोलनले देशका पुराना दल र नेताको सातो लगेको छ। त्यसैले अब सत्तामा जो कोही जाला उसले समेत आगामी दिनमा जनता जागेको बुझ्न जरुरी छ, अन्यथा यो दिन फेरि दोहोरिन नसक्ला भन्न सकिन्न।